दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ सन्दीप लामिछानेको प्रसंगबाट। क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा अन्तिम फैसलाका लागि बहस जारी छ। उच्च अदालत पाटनमा मंगलबारदेखि सुरु भएको बहस आज पनि सुनवाई भइरहेको छ। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु प्रेतीको इजलासमा मंगलबार 6:20 बहस भएको थियो भने आज पनि बहस भइरहेको छ। न्यायाधीशद्वय बहस सक्ने हतारमा थिए, तर कानुन व्यवसायीहरू पनि आफ्नो कुरा राख्नुपर्ने अडानमा देखि बहस नसकिएपछि मुद्दा अन्तिम समयमा हेर्दा हेर्दैमा हिजो राखिएको थियो। दर्शक महानुभावहरू, अन्तिम समयमा जारवाला गौशाला 26 का तर्फबाट कानुन व्यवसायीले बहस गरिरहेका थिए। बहस अझै लामो जाने देखिएपछि न्यायाधीशहरूले इजलासबाट प्रश्न गरे, विद्वानहरू यो त आज सकिएला जस्तो छैन, भोलिलाई हेर्दा हेर्दैमा राख्ने कि भन्ने प्रश्न जागेको थियो। त्यसपछि यो मुद्दा हेर्दा हेर्दैमा राखिएको थियो। दर्शक महानुभावहरू, आज भने सुनवाई जारी छ। दुवै पक्षको बहस भइरहेको छ। सन्दीप लामिछानेलाई दोषी ठहर गर्ने र सफाई दिनुपर्ने दावी दुवै पक्षबाट इजलासमा आफू समक्ष भएका प्रमाणहरू देखाइरहेका छन्। सुरुमा बहस गर्दै सन्दीपका कानुन व्यवसायीले पीडित नाबालिग नरहेको, उनी सन्दीपसँग घुम्नदेखि होटलसम्म पुग्दाको घटना हेर्दा कोही पनि जबरजस्ती नभएको भनी दावी गरे। उनीहरूले आफूहरूले प्राप्त गरेको जन्ममिति, नागरिकता र अन्य कागजातहरू हेर्दा गौशाला 26 नाबालिग नभएको दावी गरेका थिए। सन्दीपका तर्फबाट वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, रमण श्रेष्ठ, कृष्ण सापकोटा, रामनारायण बिडारी र सरोज कृष्ण घिमिरे लगायतले बहस गरेका थिए भने उनीहरूले बहसका क्रममा यी प्रमाणहरूलाई आधार लिँदै सन्दीप लामिछानेले सफाई पाउनै पर्ने र जिल्ला अदालत काठमाडौँको फैसला बदर हुनुपर्ने जिकिर गरेका थिए। उनीहरूपछि सरकारका तर्फबाट दुई सरकारी वकिलले बहस गरे। सरकारका तर्फबाट प्रकाश घिमिरे र रत्न केसरी महर्जनले बहस गरेका थिए। उनीहरूले बहसका क्रममा लामिछानेका तर्फबाट पेश भएका प्रमाणहरूको विश्वास योग्य नभएको दावी गरे। उनीहरूपछि जारवालाका तर्फबाट बहस थियो। जारवालाका तर्फबाट आसमा आचार्य लगायतले बहस गरेका थिए भने बहसमा उनीहरूले सन्दीपले भेटेपछिको अस्पतालको रिपोर्ट, डाक्टरको बकपत्र, जन्ममिति र अदालतको आदेशपछि पेश भएका विवरणहरूका आधारमा फैसला हुनुपर्ने माग गरेका थिए। उनीहरूले लामिछानेका तर्फबाट पेश भएको नागरिकता सहितका जन्ममितिका अन्य कागजातहरू शंकास्पद भएको र उनीहरूले कसरी प्राप्त गरेका हुन् भनी प्रश्न उठाए। त्यस्तै जन्ममिति र नागरिकता प्राप्त गरेको भनी एउटा गाउँपालिकाबाट विवरण पेश भएको तर उक्त नगरपालिकाको रेकर्ड भने नभएको भनी जवाफ दिएको यी सबै विवरणहरू शंकास्पद भएको दावी गरिएको थियो। गाउँपालिकाको नाममा पेश भएको विवरणमा शंका लागेपछि जिल्ला अदालतले आदेश गरेको तर उक्त गाउँपालिकाले अनलाइनमै दर्ता हुने भएकाले रेकर्ड नभएको भनी जवाब दिएको कुरा जाहेरवालाका तर्फबाट इजलासमा उठाएका थिए। त्यस्तै सन्दीपलाई उनका एक समर्थकले दिएको भनी झुटा कागजात समेत पेश भएको र अहिले त्यो प्रमाणबारेमा कुनै पनि जिकिर लामिछानेका कानुन व्यवसायीले किन नगरेको भन्दै उनीहरूले इजलासमा प्रश्न उठाए। जारवालाले पीडित सन्दीपसँग घुम्न जानु अघि कुनै पनि शारीरिक सम्पर्क देखिने कार्यमा संलग्न नभएको तर भेटेपछि सम्पर्क भएको मेडिकल रिपोर्टमा देखिएको दावी इजलासमा गरेका थिए। दुवै पक्षले यसरी प्रमाण पेश गरेपछि न्यायाधीशहरू भने रणभुल्लोमा परे झैँ देखिन्थे। कुन पक्षको प्रमाणलाई विश्वास गर्ने भनेर उनीहरूले पटक पटक दुवै पक्षका कानुन व्यवसायीलाई प्रश्न सोधिरहेका देखिन्थे। सन्दीपको मुद्दाको बहसमा दुवै पक्षले देखाएका प्रमाणले इजलास भने हैरानमा छ। त्यसैगरी बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँको फैसला विरुद्ध उच्च अदालत पाटनमा पुनरावेदन गरेका क्रिकेटर सन्दीप लामिछानेको मुद्दाको सुनवाई आज पनि जारी भएका कारण अदालत बाहिर सन्दीप लामिछानेका समर्थकले नाराबाजी गरेका छन्। उच्च अदालतका न्यायाधीश सुदर्शन देव भट्ट र अन्जु प्रेतीको इजलासमा बहस भने अहिले पनि जारी नै छ। भित्र बहस जारी रहँदा बाहिर समर्थकहरू भने सन्दीपको पक्षमा नारा लगाइरहेका छन्। उच्च अदालत परिसर बाहिर हरिहर भवन अगाडि सन्दीपका समर्थकको भिड लागेपछि सुरक्षा व्यवस्था कडा बनाइएको छ भने आज नै फैसला आउने सम्भावना प्रबल छ। दर्शक महानुभावहरू, फैसला के आएको छ त यसबारेमा हामीले तपाईलाई जानकारी गराउँदै जानेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मेलो न मेसोका मन्त्री हुने गरेको बताएपछि राजनैतिक वृत्तमा नयाँ तरङ्ग आएको छ। एकपटक गठबन्धन फेरेर आफ्नो सरकारको आयु बढाइरहेका प्रधानमन्त्री प्रचण्डले विभिन्न मन्त्रीका कारण बारम्बार दबाव झेल्दै आएका छन् भने प्रधानमन्त्री प्रचण्डले चितवन र नवलपरासीलाई जोड्ने नारायणी नदी बन्न लागेको अत्याधुनिक पुल सिग्नेचर ब्रिजको शिलान्यास कार्यक्रममा नेपालमा मेलो न मेसोका मन्त्री हुन्छन् भनेका थिए। तर उनले त्यस्ता मन्त्रीको बारेमा थप खुलाएनन्। सोही कार्यमा सहभागी उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठको भने प्रचण्डले खुलेर नै प्रशंसा गरेका थिए। दर्शक महानुभावहरू, प्रचण्डको यो अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा विभिन्न टिक्का टिप्पणी भएका छन्। अधिकांशले मन्त्री मात्र नभई प्रधानमन्त्री पनि मेलो न मेसोका नियुक्त हुने गरेको प्रतिक्रिया दिएका छन्। केहीले कस्ता व्यक्तिलाई मन्त्री बनाउने वा नबनाउने भन्ने विषय प्रधानमन्त्रीको अधिकार भएकाले मन्त्री नियुक्तिमा ध्यान दिनुपर्नेमा जोड दिएका छन्। तत्कालीन राजा ज्ञानेन्द्र शाह सहितका तीन तीन जना प्रधानमन्त्री झेलेका नेपाल सरकारका मुख्य सचिव डाक्टर विमल कोइरालाले नेपालमा मन्त्री मात्र नभई प्रधानमन्त्री समेत मेलो न मेसोका बन्ने स्मरण गरेका छन्। दर्शक महानुभावहरूले सामाजिक सञ्जालमा यो विषयले ठूलो चर्चा पाएको छ भने अहिले यसबारेमा भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने रिसाएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि यो लक्षित गरेर बताइएको देखिएको छ र साथमा नेपाली कंग्रेसका पार्टीहरूप्रति पनि उनले प्रहार गरेका छन्। मेलुना मेसोका मन्त्री भन्ने बित्तिकै उनले नेकपा एमालेका अध्यक्ष केपी ओलीमाथि प्रहार गरेको आशंका गरिएको छ र साथमा कंग्रेसका मन्त्रीहरूमाथि अथवा पहिले जुन कंग्रेसबाट मन्त्रीहरू बनेका थिए उहाँहरूमाथि समेत प्रहार गरेको बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय प्रधानमन्त्री प्रचण्डले भने नेपाली कंग्रेसको बारेमा केही न केही कुराहरू बोल्दै आएका छन् र साथमा नेकपा एमालेको बारेमा भने केही पनि बोलेका थिएनन्। दर्शक महानुभावहरू, यो विषयले अहिले राजनीतिक वृत्तमा तरंग पैदा भएसँगै नेकपा एमाले र माओवादी बीच भने खटपट सुरु भएको छ। यसबारेमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि यसबारेमा जसले सोधेको छ उसैलाई प्रष्टीकरण दिनुपर्छ भन्दै उहाँले बताउनु भएको छ। कसको पार्टीले अथवा कुन प्रधानमन्त्रीले कुन कुन मन्त्रीहरू सरकारमा राखेका छन् त्यो सबैलाई थाहा नै छ। यसबारेमा तपाईँहरू पनि जानकार हुनुहुन्छ। कुन कुनबाट कुन कुन पार्टी र कुन कुन मन्त्री बनेका छन् र कुन कुन मन्त्रीहरूले कति भ्रष्टाचार गरेका छन् यसबारेमा पनि तपाईँहरू जानकार नै हुनुहुन्छ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच यही विषयमा खटपट सुरु भएको छ र अहिले माओवादी र एमाले बीच भने मनमुटाव सुरु भएको छ। यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेलाई सरकारबाट हटाउनका लागि अथवा गृहमन्त्रीबाट हटाउनका लागि प्रधानमन्त्री प्रचण्डले पनि छलफल थालिरहेका छन्। रासोपासँग मिलेर उनले छलफल थालेका हुन्। रासोपाका नेताहरूसँग मिलेर पनि उनले यो विषयमा कुराकानी गरेको बताइएको छ। पछिल्लो समय रासोपाबाट गृहमन्त्री रवि लामिछानेलाई हटाएर त्यस ठाउँमा अर्का व्यक्तिलाई गृहमन्त्रीमा राख्ने प्रयास भइरहेको छ भने यसबारेमा नेकपा एमालेका अध्यक्ष केपी ओली भने सकारात्मक देखिएका छैनन्। यद्यपि प्रधानमन्त्री प्रचण्डले भने रासोपाकै अर्को व्यक्तिलाई गृहमन्त्रीमा राख्ने प्रयास थालिरहेका छन्। दर्शक महानुभाव, उक्त प्रयास जारी रहँदा रासोपाका नेताहरूसँग प्रधानमन्त्री प्रचण्डले छलफल गर्न सक्ने बताइएको छ भने प्रधानमन्त्री प्रचण्डले छलफल गरिसकेपछि रासोपाबाट को गृहमन्त्री बन्छ यसबारेमा प्रश्न हुने बताइएको छ। यद्यपि दर्शक महानुभावहरू, अहिले रासोपाका नेताहरूले भने अर्को गृहमन्त्रीमा स्वर्णिम वाग्लेलाई राख्न सुझाव समेत दिएका छन्। रासोपाबाट गृहमन्त्री बनेका अहिले रवि लामिछानेलाई हटाइसकेपछि अहिले त्यसमा स्वर्णिम वाग्लेलाई गृहमन्त्रीमा राख्ने प्रयास जारी छ। सहकारी घोटालामा गृहमन्त्री रवि लामिछाने मुछिएपछि अहिले यस्तो निर्णय लिन सक्ने बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय सहकारी घोटालामा रवि लामिछाने मुछिएका कारण नेपाली कंग्रेसले संसद अवरोध गर्नुका साथै केही पनि कार्यक्रम गर्न दिएको छैन। उक्त कार्यक्रमहरू गर्न नदिएका कारण अहिले प्रधानमन्त्री प्रचण्ड पनि वाक्क दिक्क भइसकेका छन्। त्यसकारण रासोपाका सभापति रवि लामिछानेलाई गृहमन्त्रीबाट हटाएर अर्को व्यक्तिलाई राख्न पाए आफूलाई सहजता हुने प्रधानमन्त्री प्रचण्डको ठम्याइ छ। दर्शक महानुभावहरू, यसबारेमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने आफ्नो असहमति जनाएका छन्। उनले भने गृहमन्त्री रवि लामिछाने नै हुनुपर्ने बताएका छन् र साथमा अहिले प्रधानमन्त्री प्रचण्डले भने गृहमन्त्री हेरफेरको तयारी थालेका छन्। यद्यपि यदि रासोपाबाट गृहमन्त्री भएन भने आफ्नै पार्टीबाट अर्को व्यक्तिलाई गृहमन्त्री राख्ने सम्मको समेत योजना प्रधानमन्त्री प्रचण्डले बनाएको बताइएको छ। दर्शक महानुभावहरू, यसबारेमा प्रधानमन्त्री प्रचण्डले बाहिर भने खुलेर बताउन सकेका छैनन्। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका भातृ संस्थाका नेपाल विद्यार्थी संघले सहकारी ठगीमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारेमा संसदीय छानबिन समिति गठन गर्न माग गर्दै प्रदर्शन गरेको छ। संसदपछि सडकमा कंग्रेस उत्रिएको छ भने केपी ओली र रविमाथि प्रहार भएको छ। दर्शक महानुभावहरू, आज बिहान नेवी संघका कार्यकर्ताले सहकारी पीडितलाई न्याय दिनुपर्ने माग गर्दै त्रिचन्द्र क्याम्पस अगाडि प्रदर्शन गरेका छन् भने साथै गिरिबन्धु टी स्टेटमा भएको नीतिगत भ्रष्टाचारमा संलग्न रहेकाहरूमाथि पनि कानुनी कारबाहीको माग गरिएको छ। उनीहरूले गुड मर्निङ केपी बा, चिया खानुभयो, गृहमन्त्रीज्यू सरकारी ठग र गिरिबन्धु ठगलाई टुँडीखेलमा राखेर नाकको डाँडी भाँचिने गरी हान्नु है लेखिएको प्लेकार्ड सहित प्रदर्शन गरेर नाराबाजी गरेका थिए। सहकारी ठगीबारेमा सदन अवरुद्ध पार्दै आइरहेको कंग्रेसले अब सडकमा उत्रेर विरोध गर्न सुरु गरेको छ। त्यसैगरी गृहमन्त्री रवि लामिछानेले भने आफूलाई संसदमा पहिले बोल्न दिनुपर्ने माग गर्दै आएका छन्। उनले दोषी भई राजनीति छाड्ने समेत बताइसकेका छन्। तर नेवी संघले दोषी ठहर हुनलाई पहिले छानबिन हुनुपर्ला नि भन्दै प्रदर्शन गरेको छ। गोर्खा मिडियाका फरार अध्यक्ष जीबी राई खै भन्दै विद्यार्थीले गृहमन्त्री लामिछानेलाई प्रश्न गरेका छन्। कंग्रेस निकट महिला संघले हिजो प्रदर्शन गरेको थियो भने आज तरुण दलले दिउँसो प्रदर्शन समेत गरेको छ। त्यसैगरी दर्शक महानुभावहरू, पाप त लाग्छ रवि दाई भन्दै नेवी संघले कडा प्रदर्शन गरेको हो। तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभावहरू, जीबी राई सम्बन्धी गृहमन्त्री रवि लामिछानेले ठूलो खबर दिएका छन्। अब जीबी राई छिटै पक्राउ पर्दैछन् भन्दै उहाँले ठूलो खबर दिनुभएको हो। दर्शक महानुभावहरू, जीबी राईलाई दुबईमा लोकेट गरिएको पाएको छ। उनी युएईमा लुकेर बसेका छन् भन्ने खबर नेपाल प्रहरीले पाएको छ भने उक्त खबरका आधारमा नेपाल प्रहरीले जीबी राईको पासपोर्ट अथवा राहदानी रद्द गर्न लागेको छ। उनको पासपोर्ट तथा राहदानी रद्द गर्यो भने उनी त्यहाँबाट कहीँ पनि भाग्न पाउँदैनन्। उनी त्यो देशबाट अर्को देशमा जान पनि पाउँदैनन्। पासपोर्ट बिना कुनै पनि देशमा जान पाइँदैन। यसबारेमा पनि तपाईँहरू जानकार नै हुनुहुन्छ। दर्शक महानुभावहरू, युएईमा लुकेको भेटिएपछि नेपाल प्रहरीले उनको राहदानी रद्द गरी उनलाई त्यहाँबाट पक्राउ गर्ने प्लान बनाएको छ। यो प्लानमा रवि लामिछानेको निर्देशनमा समिति गठन भएको छ भने रवि लामिछानेको निर्देशनमा भएको उक्त समितिले भने अब युएईबाट उनलाई पक्राउ गर्ने बताएको छ। दर्शक महानुभावहरू, युएई सरकारसँग समेत समन्वय गरिने बताइएको छ। यसबारेमा रवि लामिछानेले युएई सरकारसँग समन्वय गरिने बताएका छन् र साथमा त्यहाँ नेपाली टोलीलाई पठाउन सकिने समेत रवि लामिछानेले बताउनु भएको छ। त्यहाँ नेपाली टोलीलाई पठाएर त्यहाँबाट उनलाई पक्राउ गरेर नेपाल ल्याइने, नेपाल रिपोर्ट गरिने उहाँले बताउनु भएको छ। अहिले जीबी राईलाई युएईमा लोकेट गरिएको छ। उनी त्यही छन् भन्ने खबर आएको छ। त्यहाँबाट उनलाई पक्कै पनि पक्राउ गरी अब नेपाल ल्याउने योजना बनाइएको छ भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। सहकारी घोटालाका मुख्य नायक भनिएका जीबी राईलाई त्यहाँ लोकेट भएपछि त्यहाँका स्थानीय सरकार अथवा त्यहाँको सरकारलाई समेत यसबारेमा जानकारी गराउने रवि लामिछानेले जानकारी दिनुभयो। संसदमा देखिएको अवरोध हटाउन सत्ता गठबन्धनका शीर्ष नेताहरूले आज भेटवार्ता गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेबीच संसदको अवरोध हटाउने विषयमा भेटवार्ता भएको हो। अहिले प्रधानमन्त्री दाहाल र गृहमन्त्री लामिछानेका बीच छलफल सुरु भएको र एमाले अध्यक्ष केपी शर्मा ओली पनि त्यही पुगेको बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समितिको माग गर्दै संसद अवरोध गरिरहेको छ भने कंग्रेसले संसदीय छानबिन समितिलाई बटम लाइन बनाएर संसदको अवरोध जारी राखेपछि सरकार अप्ठ्यारोमा परेको छ। प्रतिनिधि सभाको बैठक बिहिबार 11 बजेका लागि बोलाइएको छ भने प्रधानमन्त्री दाहाल कंग्रेसलाई चित्त बुझाउने गरी सहकारी ठगी प्रकरणको छानबिनको लागि संसदीय समिति बनाउन सकिनेमा लज्जिलो भए पनि एमाले र रासोपा विपक्षमा भएकाले सरकार अप्ठ्यारोमा परेको हो। दर्शक महानुभावहरू, यसबारेमा नेकपा एमालेका अध्यक्ष केपी ओली भने असहमत भएका छन् भने यसबारेमा रासोपाका सभापति रवि लामिछानेले पनि असहमति जनाएका छन्। त्यसकारण अहिले प्रचण्ड सरकार भने अप्ठ्यारोमा परेको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एउटा ठूलो काम गरेका छन्। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र बसोबास गर्नेहरूका लागि निशुल्क कानुनी सहायता उपलब्ध गराउने भएको छ। विपदमा परेका कानुनी सेवाको अपेक्षित जस्ता आर्थिक, सामाजिक वा अन्य कारणले नेपालको संविधान तथा प्रचलित कानुन प्रदत्त आफ्नो हक अधिकारको प्रचलनका लागि न्यायिक उपचार प्राप्त गर्नबाट वञ्चित महानगरवासीलाई निशुल्क कानुनी सहायता उपलब्ध गराउन लागि काठमाडौँ महानगरका मेयर बालेन शाहले बताउनुभयो। त्यसका लागि महानगरपालिकाले इच्छुक कानुनी सेवा प्रदान गर्ने सङ्घ संस्था, कम्पनी वा फर्म वा कानुन व्यवसायीलाई सम्पर्क सूचना मार्फत अनुरोध गरेको छ भने इच्छुक सङ्घ संस्था, कम्पनी, फर्म वा कानुन व्यवसायीहरूले 15 दिनभित्र आवेदन दिन सक्ने सूचनामा उल्लेख समेत गरिएको छ। यस्तै महानगरपालिकाले वैवाहिक कानुन व्यवसायी सूचीकरण सम्बन्धी पनि सूचना जारी गरेको छ। दर्शक महानुभावहरू, अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले निशुल्क कानुनी सहायता उपलब्ध गराउने भएका छन् र यसबारेमा आवेदन समेत आह्वान गरिएको छ। आज सुनको भाउ तोलामा 1000 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि सुनको भाउ तोलामा 1,38,400 रुपियाँ तय गरेको छ भने अघिल्लो दिन प्रति तोला 1,37,400 रुपियाँमा सुनको कारोबार भएको थियो। सुनको भाउ यसअघि वैशाख 9 गते हालसम्मकै उच्च प्रति तोला 1,39,300 रुपियाँ पुगेको थियो भने चाँदीको मूल्यमा भने नयाँ रेकर्ड बनेको छ। यसअघि वैशाख 9 गते र हिजो 1,740 रुपियाँमा उच्च रेकर्ड बनाएको चाँदी आज 1,745 रुपियाँ कायम भएको छ। आज सुनको मूल्य तोलामा 1000 रुपियाँले बढेको भने चाँदीको मूल्य भने हालसम्मकै उच्च भएको छ। जेठ 6 गते प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुने भएको छ। प्रतिनिधि सभाको पाक्षिक क्यालेन्डर जेठ 6 गते प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन गर्ने उल्लेख छ भने यसका साथै त्यस दिन लगानी सम्मेलनसँग सम्बन्धित अध्यादेश स्वीकृत गर्ने लगायतको सम्भावित कार्यसूची समेत राखिएको छ। प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित विषयमा प्रश्न सोध्नका लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो एक घण्टा निर्धारण गर्ने व्यवस्था प्रतिनिधि सभाको नियमावलीमा छ। त्यसअनुसार जेठ 6 गते प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम राखिने भएको छ।
जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले आफ्नो दल विभाजन गरी नयाँ दल निर्माणलाई वैधानिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध दायर गरेको रिटमा पेशी तोकिएको छ। न्यायाधीश विनोद शर्माको एकल इजलासले यादवको रिट तेस्रो नम्बरमा पेशी रहेको छ भने त्यसमाथि एउटा बन्दीको निवेदन छ भन्ने अर्को अंश मुद्दा रहेको बताइएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष यादवले सोमबार सर्वोच्च अदालतमा रिट दायर गरेका थिए भने रिटमा अशोक राई नेतृत्वको जसपालाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णयलाई उत्प्रेषणको आदेशले बदर हुनुपर्ने माग गरिएको छ। जसपा नेपालबाट विभाजित राई नेतृत्वको जसपाले वैशाख 24 गते आयोगबाट आधिकारिकता पाएको छ। रिटमा पार्टी फुटाउनका लागि 406 सदस्यीय केन्द्रीय समितिको 40% सदस्य हुनुपर्ने र राई पक्षीयसँग पर्याप्त संख्या नभएको जिकिर गरिएको छ। दर्शक महानुभावहरू, उपेन्द्र यादवको मुद्दाको शर्माको इजलासमा पेशी भएको छ भने सर्वोच्च अदालतले के फैसला देला त? यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, काभ्रेको पाँचखाल नगरपालिका 4 स्थित 0 किलोमा जलाएको अवस्थामा भेटिएको शव दोलखाका विष्णु प्रसाद सुवेदीको भएको पुष्टि भइसकेको छ। यसबारेमा तपाईँहरूलाई हामीले पहिले नै बताइसकेका छौँ। वैशाख 28मा उनी मृत भेटिएका हुन् भने शव दोलखाको भीमेश्वर नगरपालिका 6 चरीकोट घर भएका विष्णु प्रसाद सुवेदीको पहिचान खुलेको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी राजकुमार श्रेष्ठले हामीलाई बताउनुभयो। दर्शक महानुभावहरू, अनुसन्धान अधिकृतहरूले दाँतबाट उनको पहिचान खुलाएका हुन्। माथिल्लो भागका 3वटा र तल्लो भागका उनले 9वटा दाँत हालेका थिए। सो आधारमा पहिचान खुलाएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। रुखमा तारले बाँधेर जलाएको अवस्थामा उनको शव फेला परेको थियो भने ललितपुरको महालक्ष्मी नगरपालिका स्थित टिकाथलीमा पनि उनको घर छ। टिकाथलीबाट वैशाख 23मा उनी दोलखा हिँडेका हुन्। 0 किलोबाट त्यस दिन बिहान 11 बजेतिर टिकाथलीमा परिवारलाई फोन गरेर भने, म साथीहरूसँग एउटा काममा छु, बेलुकासम्म आउन सक्छु। काम पुरा नभएर बेलुका नआउने उनले बताएको हुनाले परिवारका सदस्यहरू ढुक्क थिए। सुवेदीले 0 किलो स्थित अपरिचितको मोबाइल मागेर परिवारलाई फोन गरेका हुन्। आफूले बोक्ने मोबाइल उनले टिकाथलीमा नै छाडेर गएको परिवारका सदस्यहरूले बताएका छन्। हत्या रहस्यमय देखिएको र घटनामा संलग्न बारेमा अनुसन्धान भइरहेको डीएसपी श्रेष्ठले जानकारी दिए। त्यसैगरी यो घटनामा अब सीआईबीको समेत इन्ट्री भएको छ। रुखमा बाँधेर मानिस जलाएको घटना अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली खटिएको छ। दर्शक महानुभावहरू, तपाईँहरूमा आज मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। यस वर्षको मनसुन याममा सरदरभन्दा बढी पानी पर्ने प्रक्षेपण गरिएको छ। जल तथा मौसम विज्ञान विभागले आज मनसुन सिजनको हावापानी आकलन गरी सार्वजनिक गरेको भने विभागका अनुसार नेपालमा मनसुन सिजन जेठ 19 देखि असोज 14 अर्थात् जुनदेखि सेप्टेम्बरसम्मको अवधिलाई बुझिन्छ। यो सिजनमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35% देखि 55% सम्म रहेको विभागले आकलन गरेको छ। सुदूरपश्चिम प्रदेशको उत्तर पश्चिमी भूभाग, बागमती प्रदेशको दक्षिण पूर्वी विभाग, मध्य प्रदेशको मध्य भूभाग र कोशी प्रदेशको मध्य तथा मध्यपश्चिम भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35 देखि 45% सम्म रहेको विभागले जनाएको छ। गत वर्षको मनसुन अवधिमा सरदरभन्दा कम पानी परेको थियो भने यो वर्ष धेरै पानी पर्ने बताइएको छ। डडेलधुरा, दिपायल, धनगढी, सुर्खेत, नेपालगञ्ज, जुम्ला, दाङ, भैरवा, लुम्ली, पोखरा, सिमरा सरदरभन्दा कम वर्षा भएको थियो भने काठमाडौँमा सरदरभन्दा बढी वर्षा भएको थियो। यद्यपि अहिले भने धेरै वर्षा हुन सक्ने आकलन गरिएको छ। त्यसकारण अहिले सातै प्रदेशमा सतर्कता अपनाउन आग्रह समेत गरिएको छ। दोलखाको सत्येश्वर सिम्टे सडक खण्ड अन्तर्गत मेलुङ गाउँपालिकाको भटमासेमा मलामी सवार गाडी दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। बागमती प्रदेश 010 266 9813 नम्बरको बोलेरो गाडी दुर्घटना भएको भने दुर्घटनास्थलमा उद्धार कार्य जारी छ। थप विवरण आउन भने बाँकी नै छ। घाइतेको उद्धार गरेर थप उपचारका लागि चरीकोट अस्पताल पठाएको मेलुङ गाउँपालिकाका वडा अध्यक्ष ईश्वर कोइरालाले बताए भने उनका अनुसार घाइते मध्ये 9 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। उनीहरू मलामी जाँदै गर्दा गाडी दुर्घटनामा परेको कोइरालाको भनाइ छ। उच्च अदालत पोखराले ब्यास नगरपालिकामा 2 वर्ष अगाडि भएको निर्वाचनको पुनः मतगणना गर्न आदेश दिएसँगै मेयर नगर प्रमुख वैकुण्ठ न्यौपानेले पुनरावेदन दिने मनस्थिति बनाएका छन्। मंगलबार उच्च अदालतले स्वतन्त्र उम्मेद्वार दीपक जोशीको पक्षमा फैसला सुनाएपछि न्यौपानेले पुनरावेदन जाने मनस्थिति बनाएका हुन् भने अदालतले जोशीको माग बमोजिम पुनः मतगणना गर्न आदेश दिएको थियो। हामीले सम्पर्क गर्दा कार्यालयमै रहेका न्यौपानेले पुनःपाठ आएपछि पुनरावेदनका लागि सर्वोच्च जाने प्रतिक्रिया दिएका थिए भने तर चुनावमा कुनै धाँधली नभएकाले पुनः मतगणनामै भए पनि नतिजामा कुनै पनि तलमाथि हुन नसक्ने न्यौपानेले दावी गरेका छन्। अदालतले पुनः मतगणनाको फैसला दिएपछि अथवा फैसला गरेपछि ब्यास नगरपालिकाका मेयरले भने नतिजामा कुनै तलमाथि हुँदैन भन्दै बताएका छन्। सर्वोच्च अदालतले वन क्षेत्रका जमिनहरू पछिल्लो समय बस्तीमा परिणत हुँदै गएको भन्दै यसलाई रोक्न महत्त्वपूर्ण फैसला सुनाएको छ। राष्ट्रिय भूमि आयोगसहित सरकार विरुद्ध दायर भएको एक रिटमा व्याख्या गर्दै सर्वोच्चले वन क्षेत्रभित्र रहेको कुनै पनि जग्गा बस्ती बसाउने सरकारको तयारी र व्यक्तिगत कार्यलाई पनि रोक लगाउने फैसला गरेको छ। अधिवक्ता चन्द्रमणि पौडेलले दायर गरेको रिटमा फैसलाको पूर्णपाठ सार्वजनिक गर्दै सर्वोच्चले वन जंगल लगायतका संरक्षित क्षेत्रको जग्गा वितरण सम्बन्धी नीतिका बारेमा व्याख्या गरेको छ। सरकारले सुकुम्बासी र अस्थायी बसोबास गर्दै आएका व्यक्तिहरूलाई एकपटकका लागि जग्गा वितरण गर्ने कानून ल्याएपछि त्यस विरुद्ध दायर भएको रिटमा सर्वोच्चले वन जंगल मासेर बस्ती बसाउन नपाइने फैसला गरेको हो। प्रधान न्यायाधीश विश्वरम्भ प्रसाद श्रेष्ठ सहित न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई, सपना प्रधान मल्ल र प्रकाश ढुङ्गानाको संवैधानिक इजालसले कुनै पनि बहानामा वन क्षेत्रको जग्गा वितरण नगर्न आदेश जारी गरेको छ। जग्गा वितरणमा सर्वोच्चले रोक लगाउँदै जंगल मासेर बस्ती बसाउन पाइँदैन भन्दै बताएको छ। दर्शक महानुभावहरू, नेपाली कंग्रेसले नेकपा एमालेका अध्यक्ष केपी ओलीमाथि कारवाही हुनुपर्ने माग गरेको छ। गिरिबन्धु जग्गा प्रकरणमा केपी ओलीको हात देखिएको छ। केपी ओलीको सरकारको पालामा ठूलो निर्णय भएको पाइएको छ। उक्त निर्णय विरुद्ध कारवाही हुनुपर्छ। प्रधानमन्त्री जस्तो व्यक्तिले त्यस्ता निर्णय गर्नु हुँदैन। जग्गा प्रकरणमा नेकपा एमालेका अध्यक्ष केपी ओलीको नाम मुछिएपछि अहिले नेपाली कंग्रेसले आक्रोश व्यक्त गरेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सम्बन्धी विभिन्न प्रकरणहरू बाहिर आइरहेका छन् भने यो मध्ये एक गिरिबन्धु टी स्टेट जग्गा प्रकरण रहेको छ। दर्शक महानुभावहरू, उक्त जग्गा प्रकरण सम्बन्धी केपी शर्मा ओली पनि त्यसमा मुछिएका कारणले गर्दा नेपाली कंग्रेसले उनलाई कारवाही गर्न माग गरेको छ। उनीमाथि पनि अनुसन्धान हुनुपर्छ। उनीमाथि अनुसन्धान भएर सत्य तथ्य बाहिर ल्याएर उहाँमाथि कारवाहीको प्रक्रिया समेत अगाडि बढाउनु पर्ने नेपाली कंग्रेसले माग गरेको छ। यसबारेमा नेपाली कंग्रेसका महामन्त्री गगन थापा, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँगै नेपाली कंग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले समेत आफ्नो धारणा राखेका छन्। उक्त धारणा राख्ने क्रममा नेकपा एमालेका अध्यक्ष केपी ओलीमाथि कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने नेपाली कंग्रेसले माग गरेको हो। दर्शक महानुभावहरू, काठमाडौँ महानगरका मेयर बालेन शाहले सञ्चालन गर्दै आइरहेको विभिन्न निशुल्क सिप तालिम लिन 68,866 जनाले आवेदन दिएका छन्। त्यसमध्ये टुँडीखेलमा चलिरहेको सिप मेलाका लागि मात्रै 43,058 जनाले आवेदन दिएको बालेन शाहले बताएका छन्। 2081 जनालाई तालिम दिने र तालिम दिएकाहरूलाई रोजगार दिने लक्ष्यसहित वैशाख 19 गतेदेखि सुरु भएको मेलामा निशुल्क तालिम लिन इच्छुकका लागि महानगरले आवेदन आह्वान गरेको थियो। टुँडीखेलमा चलिरहेको सिप मेलामा विभिन्न 10 क्षेत्रका 30वटा विधामा सिप तालिम दिइरहेको छ भने महानगर गौरव योजना अन्तर्गत चालु आर्थिक वर्षमा 15,000 जनालाई निशुल्क तालिम दिने र तालिम लिएका मध्ये 5,000 जनालाई रोजगार वा स्वरोजगारमा आबद्ध गराउने लक्ष्य रहेको शहरी योजना आयोगका सदस्य इन्जिनियर शैलेन्द्र झाले जानकारी दिए। उनले तालिमका लागि अनलाइन फर्मबाट आवेदन समेत लिइरहेको सुनाएका छन्। यसबारेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समेत जानकारी दिनुभएको छ। सन्दीप लामिछाने अहिले उच्च अदालत पाटन पुगेका छन्। मुद्दामा अन्तिम सुनवाई चलिरहँदा उनी अदालत पुगेका हुन् भने नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका सन्दीपको मुद्दा आजदेखि न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु प्रीति ढकालको इजालसमा सुनवाई भइरहेको छ। लामिछाने विरुद्ध गौशाला 26 माथि बलात्कार गरेको मुद्दा जिल्ला अदालत काठमाडौँले दोषी ठहर गरिसकेको छ। उक्त मुद्दामा दोषी ठहर भइसकेका छन्। उनलाई जिल्ला अदालतले 8 वर्ष जेल र 5 लाख रुपियाँ जरिवाना र क्षतिपूर्ति तोकेको थियो। उनी विरुद्धको मुद्दाको आज अन्तिम सुनवाईपछि फैसला आउने तयारी भइरहेकाले त्यहाँको सुरक्षा व्यवस्था कडा गरिएको छ। जिल्ला अदालतको फैसलामा चित्त नबुझाएपछि सरकार र लामिछाने दुवै पक्ष उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए। अहिले यसबारेमा अन्तिम फैसलाको तयारी गरिएको छ भने आजै फैसला आउन सक्ने बताइएको छ। आफैले जन्म दिएको सन्तानलाई सल्ले पासो लगाएर मार्न खोजेको आरोपमा रुकुम पश्चिममा एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। आफ्नै 1.5 वर्षकी छोरीलाई पासो लगाएर मुसिकोट नगरपालिका वडा नम्बर 14 लेरीवाङकी अन्दाजी 21 वर्षीय नन्दकली विष्टलाई प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब परीक्षक नवराज पोखरेलका अनुसार नन्दकलीले मंगलबार हिजो आफ्नै 1.5 वर्षकी छोरी टिका ओलीलाई आफू सुत्ने कोठामा सल्ले झुन्डाएर भिडियो बनाएकी थिइन्। नन्दकलीले नाबालक छोरीलाई पासो लगाइदिएर बनाएको भिडियो वैदेशिक रोजगारीको सिलसिलामा दुबईमा रहेका उनका श्रीमानलाई पठाएकी थिइन्। यस्तो भिडियो देखेपछि श्रीमानले विदेशबाट तुरुन्तै घरका अन्य सदस्य र छरछिमेकलाई खबर गरे। छिमेकीहरू तत्काल विष्टको घरमा पुगेर पासो लगाएकै अवस्थामा भेट्टाएका थिए। उनीहरूले तुरुन्तै बालिकाको उद्धार गरेका थिए। ती बालिकाको अहिले जिल्ला अदालत सल्लेमा बालिकाको उपचार भइरहेको बताइएको छ। त्यस लगत्तै प्रहरीले नन्दकलीलाई नियन्त्रणमा लिएको छ भने आवश्यक प्रक्रिया पूरा गरेर नन्दकली विरुद्ध आवश्यक काम कारबाही सुरु गर्ने प्रहरीको भनाइ छ। दर्शक महानुभावहरू, माधव कुमार नेपालको पार्टी अहिले सरकारबाट बाहिरिन लागेको छ। यसबारेमा त तपाईँहरू जानकार नै हुनुहुन्छ। माधव कुमार नेपालको पार्टीलाई बाहिर निकाल्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड भनी लागि परेका छन्। यद्यपि माधव कुमार नेपालको पार्टी फुट्न सक्ने सम्भावना भनी बलियो देखिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय पार्टीका विभिन्न नेताहरूले समाजवादी पार्टीलाई अथवा एकीकृत समाजवादी पार्टीलाई फुटाउने प्रयास गरेका छन् भने उक्त फुटाउने प्रयास सम्बन्धी माधव कुमार नेपाललाई पनि जानकार छ। माधव कुमार नेपाललाई उक्त खबर आइसकेपछि भने उनी डराएका छन्। अब आफ्नो पार्टी पनि फुट्ने हो कि भन्ने डर उनको छ। केही समय अगाडि जनता समाजवादी पार्टी फुटेको थियो। उक्त पार्टी फुटिसकेपछि माधव कुमार नेपालले आफ्नो पनि पार्टी फुटाउने प्रयास गरिएको बताएका छन्। आफ्नो पार्टी फुटाउन केही केही ठूला नेताहरू आफ्नो पछाडि लागि परेको बताएका छन् अथवा आफ्नो पार्टीको पछाडि लागि परेको बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डले भने माधव कुमार नेपाललाई सरकारबाट गलत्याएर निकाल्ने बताइएको छ। यसबारेमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डमाथि दबाव बढाइसकेका छन् र अब माधव कुमार नेपाल सरकारबाट बाहिर निस्कन मात्रै बाँकी छ। यसबारेमा केही प्रक्रिया समेत पूरा भइसकेको बताइएको छ। पार्टीबाट निकाल्नका लागि केही प्रक्रिया पूरा गर्नुपर्छ, उहाँलाई पहिला राजीनामा दिन भन्नुपर्छ भन्दै बताइएको छ। यदि उहाँले राजीनामा नदिएमा गलत्यारे निकाल्ने प्रधानमन्त्री प्रचण्ड अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइ छ। दर्शक महानुभावहरू, पछिल्लो समय एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली कंग्रेससँग मिलेर नयाँ गठबन्धन बनाउने अथवा नयाँ सरकार बनाउने खेलमा लागेपछि यो ठूलो समस्या आएको हो। त्यसकारण अहिले माधव कुमार नेपाललाई सरकारबाट निकालिने भएको छ भने यसबारेमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड भने सकारात्मक देखिएका छन्। दर्शक महानुभावहरू, यसँगै तपाईँहरूमाझ आजका दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।